अरू कुरा थाहा भएन हेमराज दाइ होइन, जे जस्तै भए पनि बुढाहरू हार्नु पर्यो, स्वतन्त्रले जित्नु पर्यो, जित्नु पर्यो।
स्वतन्त्रले जित्नु पर्यो,
बालेनजीलाई पनि हामीले सपोर्ट गरेको पनि हो, नारा लाएको पनि हो, जिताएको पनि हो।
सपोर्ट गरेको हो।
त्यही अनुसारको हेमराज थापाज्यूलाई पनि जिताउने अभियान लिएर मैले सक्ने सपोर्ट मम्मी बुबा दाई सबैलाई गरेर हजुरलाई फुल सपोर्ट।
ल ल ठिक छ।
60 वर्ष पुगिसकेपछि त्यस्तो बुढाहरूलाई पनि त्यो नेतामा होइन कि त्यो रिटायर हुने वृद्धाश्रममा छोराछोरीले घुसार्नु त्यस्तै गर्नुपर्छ क्या।
रिटायर हुने
त्यो उनी होइन त्यो।
भित्र आश्रम
ल त्यो बुढाहरूलाई चाहिँ ल कहाँ जानुपर्छ, मलाई पनि लिएर जाऊ, त्यो बुढाहरूलाई चाहिँ झार्नुपर्छ तल सबै बुढाहरूलाई चाहिँ। बुढाहरूलाई चाहिँ भोटै नदिनु भने त्यहाँ कहाँ गएर बोल्नुपर्छ, के गर्नुपर्छ, म रेडी छु म है, त्यो त गर्नुपर्छ त्यहाँ।
नेताहरूको काम छैन।
नेताहरूको कामै छैन नि। बालेन शाह हुनु, त्यो अस्ति नै त्यो पत्रकार थियो नि, त्यो के अरे रवि लामिछाने भयो, हो त्यस्तोलाई भोट दिनुपर्छ।
रवि लामिछाने
यो त बुढाहरूलाई एकदम आउट गरिहाल्नुपर्छ, राख्ने हुन्।
के गर्छु भन्नेलाई दिनु पर्यो होइन, बुढा खाडा नेतालाई आउट।
बुढाखाडालाई चाहिँदै चाहिँदैन। बुढाखाडा अब 60 कटेका मान्छे कामै होइन क्या, के काम?
कहाँ कहाँ लगेर राख्ने अब तिनीहरूलाई?
तिनीहरू आफ्नो घरमा कमा खाने छन्, सुरुङ खनेर कति कति राखेको होला नि, जान्छन् आफ्नै घरमा, जान्छ छोराछोरीले पाले त्यसो गरेर सम्पत्ति दिएर पाले पाल्छन्, नभए वृद्धाश्रम लगेर कोचिदिन्छन्, मर्छन् उतै।
लुकाएको छ है।
के काम छ तिनीहरू, हो कि न त?
हजुर,
त्यस्तो बुढाखाडा कामै छैन क्या। केटाहरू चाहिँ मान्छे विदेश गइरहेको छ, कत्रो कत्रो लागेको लागेको केटाहरू त्यो बुढाखाडाले सत्य समातेर त्यहाँ बसेर हुन्छ।
भोलि पर्सि अब राजनीतिक दलका नेताहरू पनि यसै गरी भोट माग्न आउलान् तपाईँको घर दैलोमा, के भन्नुहुन्छ उहाँहरूलाई?
को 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 त्यो बुढाखाडा आउँदैनन्, आयो त्यो भर केटाहरू आउने हो, आयो भने चाहिँ यही हो मेरो जवाब चाहिँ।
उहाँको पार्टीको नेताहरू त आउँछ नि त, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले त्यो भन्नु, तिमी बुढाखाडाबाट आयो हो तिमीहरू हुन्छ अनि हो भन्यो भने ल मबाट त भोट हुँदैन, मबाट त भोट मेरो घरबाट चाहिँ भोटको आश नगर्नु भनेर भनिदिन्छु, त्यही हो।
हजुर, हाम्रो भोट स्वतन्त्रलाई हो, हामी चेन्ज भइसक्यो भन्दैन।
हामी स्वतन्त्र हाल्ने हो के अरे। यो अब तिमीहरूले सबै लाइभ देखाइहाल्छ, देखायो भने मलाई मतलब छैन, कसैले केही भन्यो भने मलाई लिएर जा, मलाई हातकडी लाएर लिएर गयो भने म जान्छु, मलाई हातकडी लाएर लिएर गयो भने म त जान्छु, म त के सजाय दिन्छ, म त जहाँ गयो भने मेरो बोली त यही हो।
हजुर, हस् हस्। तपाईँले त्यस्तो गल्ती के गल्ती भनेको छैन, कसैले लाउँदैन हतगडी?
यो भनेको छु नि बुढाखाडा त वृद्धाश्रम पठाऊ यहाँ त भने त्यो नराम्रो भने होइन त,
तिनीहरूले के के बोल्छ, उनीहरूलाई के गर्दैन, तपाईँले यति बोल्दै कहाँ हतगडी लाउँछ त?
गरे गर्छु म डराएर भने होइन मैले, म त रियल भने, म त जान्छु, म त जहाँ जानलाई म जान्छु, म त जान तयार छु, म त एकल महिला, मलाई कसै डर पनि छैन, मलाई भर पनि छैन होइन, जहाँ एक्लो ज्यानो जहाँ गए पनि जान्छु म त।
लगेन जान्छु होइन, जान तयार छु। हजुर,
के तिनीहरूले दिएको छैन, तिनीहरूले त्यस्तो सत्तामा आएन यसो हामीलाई चाहिँ भनौँ महँगाइ नबढाइदिने कति हुन्थ्यो हामीलाई, यस्तो महँगाइ आयो बोले बोले बिचरा त्यो गरिबहरूले के खान्छन्, हो कि नभए?
हस् हजुर, हुन्छ दिदी, धन्यवाद।
मलाई त्यो पो त। ल धन्यवाद। यसो यहाँबाट यसो केही भनेर त्यहाँ मलाई त्यो कारवाही गर्नु पऱ्यो, हातकाट लिएर आउनु, पुलिस लिएर आउनु, म जान्छु तिमीहरूको अघि लाएर। र पनि म डराउने खालको मान्छे होइन, म डराउने म भन्दै भन्दिनँ।
आउँदैन कहाँ, यति बोल्दैमा कहाँ हतगडी लाउँछ त? तिनीहरूले के के बोल्छ, देशै बेचिसक्यो, तिनीहरूलाई कारवाही भएको छैन, तपाईँलाई बोल्दैमा कारवाही हुन्छ त?
गरे त भने नि नि, गरे भने अहिले त बोल्न पनि पाइँदैन, बोल्नै पाइँदैन पो त।
हजुर, हो,
युवा पठायौँ भन्नुभएको छ, तर उहाँ युवा भनेको फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री चुन्ने युवा हो क्या। हामी युवा भनेको लड्ने युवा हो। एकचोटि हाम्रो बारेमा नि हेरिदिनु पर्यो। र तपाईँहरूले मत नबदल्दासम्म यो देशको अवस्था बदलिँदैन। हाम्रा टेलिभिजनमा तिनै भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको हेर्ने अथवा कम्तीमा डोजरै हानेको हेर्ने, जे भयो भने एकचोटि बदल्नु पर्छ। हेमराज थापा, कृष्ण तामाङ है, अब भोट बदल्नुहोस् भन्न आएको,
हजुर, हजुरलाई पहिल्यैदेखि मैले युट्युबमा हेरिरहन्छु। हजुर, भोट त त्यो भन्नै पर्दैन।
नबदल्यो भने खोसेर भोट लिने हो भन्न आएको फेरि
हजुर हजुर, अहिले त सबै
होइन।
सुई र जेब्रा यसपालि
नयाँ युवा आउनु पर्ने। हजुर,
आफूले पनि बदल्नु पर्यो, कन्भिन्स पनि गर्नु पर्यो। तपाईँ हामीले कन्भिन्स नगर्यो भने, तपाईँ हामीले नबदल्यो भने यो देश त यस्तै रहने भयो, यी बाटा यस्तै रहने हुन्, देश यस्तै रहने हो, नेता यिनै हुने हुन्। हामीले भोट हालिरह्यौँ।
अहिले फेरि यति गाह्रो बनाएछ, यो भोट बदल्नु पर्यो, अब अर्को पार्टीलाई दिनु भएन भनेर हामी भन्छौँ नि।
हजुर,
त्यो त्यस्तो खण्डमा चाहिँ कारबाही गर्ने भनेर तिनीहरूले के अर्को
के को कारबाही?
नो not
हिटलरको शासन हो र सर कारबाही गर्न?
त्यही न। हजुर, हजुर जस्तोहरू नआए त अब कामै छैन।
कामै छैन।
हुन्छ,
तपाईँलाई कारबाही भन्नुहुन्छ, हामीले त यिनीहरूले 19 चोटि हतगडी लायो हातमा, तिमीहरूलाई थुन्छौँ बोल्यो भने ल थुनेर देखाउ न, लड्छौँ भने म अब
हो त, हो।
म त जहिले पनि तपाईँको युट्युबमा जहिले पनि हेरिरहन्छु कि। हजुर हुन्छ, हजुर हजुर,
लड्ने मान्छे पठाइदिनुहोस्। बोल्ने हो होइन, गम्भीर भएर बोल्ने हो, तपाईँहरूका कुरा बोल्ने हो, यिनीहरूसँग जुझ्ने पनि हो। जुझ्न आएको नि हामी त। यिनले त सिन्डिकेट चलाएका छन्, पार्टी भनेको छ, सङ्गठन भनेको छ, अदालत भनेको छ, पुलिस भनेको छ, विश्वविद्यालय भनेको छ, सरकार भनेको छ, संसद भनेको छ, सबै कुरामा आफ्ना मान्छे राखेर लुट्नलाई बसिरहेछन्,
यिनीहरूको काम त खालि लुट्ने काम मात्रै छ नि, खालि तपाईँ कम्युनिस्ट र काङ्ग्रेसको सिद्धान्त मिल्छ, खालि लुट्ने मात्रै, खालि लुट्ने काम छ
गठबन्धन गरिरहेछन्।
लुटेर खान मिले।
नि। हजुर, अब एक्लै एक्लै गऱ्यो भने हार्छ त्यो।
नमस्ते।
ल।
ल है, भोट बदल्नुहोस्। ल आफूले पनि यहाँ वरिपरि कन्भेन्स पनि गर्नु पर्यो, एक्लैले सकिन्न।
भोटको लागि त हजुरहरूलाई धन्यवाद।
हेर्नु, काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी थियो, अहिले स्वतन्त्र।
त स्वतन्त्र हो नि त हामी त।
अब हुन्छ, हुन्छ, गर्छौँ। तपाईँहरूको विश्वास मर्न दिँदैनौँ हामी।
केही भएन भने फेरि त्यहाँ हान्नु
भोट माग्दै आइरहेको हामी है, मत बदल्नुहोस्, यसपालि
होइन, माग्नै परेन अब तपाईँहरूले। मत नबदल्ने त नहुने नै
बदल्नु पर्यो नि।
टिका लगाउनु पर्छ खै हाम्रो हेमराज खै
भन्छु नि त।
ए गुड मर्निङ, नमस्ते हजुर।
को हो रहेछ?
ए
एकदम
ल
यता हो र हजुरको
ल, एकदम मेरो भाइ
होइन, मेरो दिदी हो।
भक्तपुर सर।
भक्तपुर, मेरो घर, मेरो भाइ।
ए ओके,
ल एकदम धेरै धेरै खुसी लागेछ।
हेलो।
एकदम भोट चाहिँ म आफू पनि भन्छु होइन, देशको लागि धेरै लड्ने होइन, भ्रष्टाचार विरुद्धमा एकदमै धेरै लड्ने,
हेर्ने।
बोल्ने हो।
बोल्ने, सबैको न्यायको लागि बोल्ने हाम्रो हेमराजजीलाई सबैले भोट दिएर जिताउनु होला भन्न चाहन्छु। म कामना प्रसाई
नमस्ते हजुर, भोट माग्दै आइरहेको, एकछिन तल आइदिए हुन्थ्यो।
समाजसेवी, सबैजनाले हजुर जतिसम्म यहाँ टिममा एकदम सहयोग गरिदिनु भएको छ उहाँलाई चाहिँ भोट दिएर जिताउनु पर्छ होइन।
स्वतन्त्र हेमराज सर, स्वतन्त्र हो।
र हामीले अहिले नबुझे कहिले बुझ्ने? स्वतन्त्र उम्मेदवार देखेर एकदमै धेरै खुसी लागेको छ होइन। जतिसम्म तपाईँले खट्नु भएको छ जित्नुपर्छ उहाँले एकदम धेरै धेरै।
ल ल धन्यवाद।
उहाँलाई यसो टिका पनि लगाउनुपर्छ है,
ल नमस्ते।
ल जाउँ।
टिका पनि ल।
उहाँ चाहिँ प्रदेश सभामा हुनुहुन्छ,
प्रदेश सभा कृष्ण तामाङ,
हजुर,
उहाँ चाहिँ
मेरो घर चाहिँ यहाँ टुसालमाथि, त्यहाँनिर मेरो चाहिँ जेब्रा।
ए हजुर हजुर। अन्त हामी धेरै अब ग्रुपमा कामहरू गरेका छौँ, सामाजिक काममा धेरै अगाडि बढेर हामीले कामहरू गरेका छौँ।
हो हो,
हाम्रो हेमराजजीसँग उहाँले यहाँ ठ्याक्कै देख्नु पाउँदाखेरि भाइले भन्यो ल तेल लाउँदै थियो कि बच्चालाई लगाइदियो थियो भदैरीलाई, तर झरेको। ल एकदम धेरै खुसी लाग्यो।
thank you.
एउटा फोटो पनि खिच्नु पायो हुन्थ्यो एउटा। अनिसा मोबाइल ल्याउ त, एउटा फोटो खिचौँ।
टीमा हाल्नुभयो, बाटा उस्तै छन्,
बाटो, यो बाटो चाहिँ बनाएको बनाउँदैनन्, के गर्नु सब दुःख।
अस्पताल उस्तै छन्, रोड उस्तै छन्, तपाईँ हाम्रा दुःख उस्तै छन्। हामीले भोट हालिरह्यौँ, उनीहरूले हामीलाई शासन गरिरहे है। अब पनि कारवाही नगर्ने हो भने त लुटेर खाऊ हाम्रो कर भन्नु बाहेक अर्को केही होइन।
हजुर।
हामी जिताउँछौँ, तिमीहरू लुटेर खाऊ भन्ने कुरा मात्रै हो क्या। त्यसकारण तपाईँहरूले मत बदलिदिनु पर्यो। तपाईँहरूले मत नबदल्दासम्म केही हुँदैन क्या।
हेमराज थापा, सडक अभियन्ता।
यसपालि चुनाव लड्ने, हिँड्ने।
अब भाइजी नमस्ते है। अब सडक यात्रा उहाँ र म हामी मिलेर लडेका छौँ।
हजुर,
अब
त्यो भन्ने को हो?
यहाँ भिडियो खिच्दै।
त्यो मोहन खड्का भन्ने को हो त्यो?
मोहन खड्का भने भक्तबहादुरको कान्छा छोरा क्या, उहाँ चाहिँ
ए भक्तबहादुर कान्छा सर हो त्यो? मलाई शङ्का त लागेको
नमस्ते आमा।
हात्तीगुडातिर गएर बसेको थियो।
शङ्का त लागेको कसले कसले नमस्कार कसले ल्यायो यहाँ त्यो फोटो सोटो भएको एउटा कार्ड आएको छ क्या, मलाई थाहै थिएन।
अब यो 12-14 जना छन्, त्यसमध्ये अब म एउटा भएँ। ऊ यहाँ चाहिँ पोखरेलको छोरै उठ्या छ, रामहरि अधिकारी उठ्या छ, के के।
त्यसको कुरा छोडिन्छ छोड्नु
अब जनआधार हुन पर्यो, अलि जनतामा आधारित हुनु पर्यो, चिर परिचित हुनु पर्यो, परेन काम गरे हुनु पर्यो।
पऱ्यो भने त्यसो उठेर भोट पाइन्छ, त्यसो उठेर कहाँ पाइन्छ?
अनि अब मैले चाहिँ उहाँहरूलाई हेमराज थापा चाहिँ अब अभियन्ता हुनुहुन्छ, अब युवा हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, केही गरौँ भन्ने
काम केही भयो गरे हुन्छ बाबु।
हो, मै हो।
भावना छ। त्यस कारणले चाहिँ अब फेसबुकमा, त्यो युट्युबमा, अनि त्यसपछि गएर सडकमा मात्रै होइन, अब मामाहरूले सदनमा पनि जनताको आवाजलाई बुलन्द गर्ने चाहिँ गर्छ।
हाम्रो भोट दिने हो, त्यो फेसबुक सेसबुक हामी दिने चलन छैन।
होइन, फेसबुक भन्ने मतलब उसका छ।
लेख्न पनि आउँदैन, लेख्न पनि आउँदैन, त्यो पनि भोट दिनु झन् दिने हो, भोट दिने त्यहाँबाट।
हो, भोट दिने अनि त्यहाँ बोल्ने गएर हजुरको पक्षमा बोल्नु पर्यो त्यहाँ, होइन? आम जनतालाई जे जे भयो हो।
यो शङ्कर खोइ त, शङ्कर हो
भयो एउटा थापा बाबु घर कहाँ हो?
घर चाहिँ बाहिर जिल्ला बझाङ खोइ।
सबलाई सुई लाउनु पर्यो बुवा, यो भ्रष्टाचार विरुद्धको सुई
साले म त पहिलेदेखि राजावादी हुँ। अब त तिम्रो जन्म यिनीहरू सबै थाहा छ। म राजावादी नै हुँ, अहिले पनि राजावादी नै हुँ।
हो।
जहिले नि म त साथी लडाएर भन्ने मान्छे हो म।
लुटे यिनीहरूले, लुटेर।
त्यो माओवादीको त्यो 52 सालको त्यस्तो मारमा पनि म राजावादी हुँ ल अहिले साले भन्ने खालको मै हुँ मान्छे। अनि तैपनि म समर्थन चाहिँ मेरै एमालेलाई हो। अब राजावादी नआउने हुनाले राजावादी मान्छे आउँदैन।
अब अहिले त अब सक्यो, एमाले पनि सक्यो, काङ्ग्रेस पनि सक्यो, अब स्वतन्त्र आए जम्मै।
अब स्वतन्त्र, अब त स्वतन्त्र आएको नि।
यो पार्टीले बर्बाद बनाए।
अब यो पार्टीले त देशै बेचर खाइसक्यो त।
अस्ति प्रधानमन्त्रीलाई गलत गर्यो भनेर कालो झन्डा देखायो, अनि पछि भित्र हाल्यो नि, छोप्यो उहाँहरूलाई।
हो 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 हो
यस्ता यस्ता युवाहरू सब बाहिर आइसके।
त्यही त।
हो
अब त्यो मान्छे त ठाम नपाएर मान्छे नभएर अब के उनीहरूसँग पैसा छ, हामीसँग पैसा छैन।
हो
पैसा खर्च गर्नलाई अब एउटा चाहिँ वडा अध्यक्ष गर्नलाई 20 लाख 25 लाख रुपियाँ खर्च लाग्छ।
हो।
अरे उनीहरूलाई बिचरा पैसा छैन के गर्ने, त्यो भएर क्वालिफाई गर्ने के गर्ने, जे भयो नि के गर्नु, मजबुरी हो त्यो
हो,
ल मामा मैले अनुरोध गर्नुहोस्, ल माइजू मैले अनुरोध गरेँ।
है। ल ल तर चिन्ता गर्नु पर्दैन।
राम्रै छ, गएको छ, ऋण राम्रै छ। ल बाबु, हजुरहरूले मूल्याङ्कन गर्नुभयो होला, त्यही मूल्याङ्कनको आधारमा बाँकी कामहरू सम्पन्न गर्न पनि हजुरहरूले सहयोग गर्नु पर्यो भनेर अनुरोध गरेका छौँ। अब स्वतन्त्र उम्मेदवार दिएका छौँ, उहाँको चुनाव चिन्ह सिरिन्ज, मेरो चुनाव चिन्ह कर्क।
एकदम खुसी लाग्यो हजुर है। हजुर हजुर हजुर
पहिलो मतपत्रमा चाहिँ सिरिन्जमा लगाउनु होला, दोस्रो मतपत्र कर्क छ, कर्कमा लगाउनु होला। यी हाम्रो चापागाई मामा हुनुहुन्छ नि, सबै फ्यामिलीहरू
जय जय जय। हो हजुर, हस् ल है, तपाईँहरूलाई चाहिँ शुभकामना छ,
है, त्यही अनुरोध।
यसपालि मत बदलौँ है,
सफल सफल होस् तपाईँहरूको है।
अब युवा हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ,
हजुरहरूले भोट बदल्नु पर्यो।
हजुर हजुर, ओहो
हिम्मत छ, आँट छ। कति अब उमेर पाकेका, टेस्टेड भइसकेका, गलत काम गरेका, बदनाम खेपेका, अब नयाँ टेस्ट लिनु पऱ्यो नि त।
ओहो ओहो, एकदमै
अब गर्नु भएन भने भोलिको दिनमा पनिसमेन्ट उहाँ छँदैछ।
होइन, अब उनीहरू चाहिँ सबै प्रायः जस्तो चाहिँ ट्रायल भइसके, त्यहाँबाट चाहिँ कुनै किसिमको आशा देखिएको छैन।
अहिलेले त अवसर दिनु पऱ्यो नि त। सधैँ सधैँ हो त, त्यो भिजन त हुनु पऱ्यो नि त। How to make our country, how to boil our country, होइन?
एकदमै एकदमै।
ल
हस् हस् ल है, हस् हुन्छ।
हस्, यसपालि मत बदलौँ स्वतन्त्रलाई है, तपाईँहरूले भोट बदल्नुपर्छ, हामी अवस्था बदल्छौँ।
एकदमै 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 मेरो विचार त्यही नै छ है। हस् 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 ल।
हस्,
आदरणीय सामाजिक अभियन्ता हेमराज थापा, उहाँको सिरिन्ज, पहिलो मतपत्र सिरिन्जमा हाल्ने, ठ्याक्क खसाल्ने, फेरि दोस्रो मतपत्र लिने, अनि कर्कमा यसरी छाप लगाउने।
हार्ने हार्ने युवा ल्याउने हो होइन त, युवा आउने हो।
युवा आउने हो, संसदमा भ्रष्टको झ्याप्प समात्नु परेन।
अब अरू कुरा चाहिँ थाहा भएन हेमराज दाइ, अरू कुरा थाहा भएन हेमराज दाइ होइन।
ल एकचोटि यहाँ कडा भनिदिनु त।
जे जस्तै भए पनि बुढाहरू हार्नु पर्यो, स्वतन्त्रले जित्नु पर्यो, जित्नु पर्यो।
स्वतन्त्रले जित्नु पर्यो, भ्रष्टहरूको पत्ता साफ।
अब अरूको थाहा भएन, मैले सक्ने, मैले हेर्ने,
राष्ट्रघाती सम्झौताहरूको विरुद्ध स्वतन्त्र युवाहरू प्रतिनिधि सभामा निर्वाचित भएर संसदमा टेबल फुटाउने हैसियत राख्नुपर्छ।
मसँग भएको दाइ भाउजू मम्मी बुबा होइन को हुन्छ सबैबाट हेमराज दाईलाई चाहिँ सपोर्ट गरेर चाहिँ जितौँ, अरू चाहिँ थाहा भएन,
त्यसैले काठमाडौँ क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेद्वार हेमराज थापा दाईलाई अत्यधिक मतले प्रतिनिधि सभा पदमा विजय गरौँ।
ल
जय नेपाल।
विजय गरौँ होइन। बालनजीलाई पनि हामीले सपोर्ट गरेको पनि हो, नारा लाएको पनि हो, जिताएको पनि हो।
सपोर्ट गरेको हो।
यही अनुसारको हेमराज थापाज्यूलाई पनि जिताउने अभियान लिएर मैले सक्ने सपोर्ट मम्मी बुबा दाई सबैलाई गरेर हजुरलाई फुल सपोर्ट।
ल ल ठिक छ होइन, 70 केजी यहीँ आएको छ।
सामाजिक अभियन्ता उहाँ गोपाल पाण्डे, उहाँ चाहिँ सडकमा, फेसबुकमा, युट्युबमा मात्रै होइन, अब सदनमा पनि जनताको भावनालाई व्यक्त गर्ने एउटा थलोमा चाहिँ पठाइदिनु पर्यो भनेर अनुरोध गर्दै आउनु भएको छ। म तपाईँहरूको रैथाने नेता, मेरो चुनाव चिन्ह कर्क, अब पहिलो सिरिन्ज मत हाल्ने यसरी छाप लगाएर, त्यसपछि दोस्रो मतपत्र आउँछ, कर्कमा हाल्ने।
हस् बाबु, हस् हस् बाबु, भनिहाल्छु। हस् हस् हस्, धन्यवाद।
हस्, मेरो नाम हेमराज थापा।
त्यो हुन्छ, तर यहाँ हेर्नुपर्छ, यस्तो महँगी बढेर यहाँ आकाश छुन लागिसक्यो, के गर्ने नि?
त्यो नेताहरूले हो, यो नेताहरूले बढाए नि,
अनि त्यो बुढा नेताहरूलाई चाहिँ कपाल भुत ल्याएर तल निकालेर न्याक्नु पऱ्यो, आफू माथि उठ्नु पऱ्यो नि त।
त्यही भएर
त्यो बुढाहरूलाई चाहिँ मात्रै माथि चढाएर
भोट हाल्नु पर्यो, त्यसको लागि आमाले के गर्नु भने भोट हाल्नु पर्यो।
भोटै नहाल्ने यसपालि यिनीहरूलाई, हामीलाई हाल्ने, अनि हामी माथि जान्छौँ र काम गर्छौँ।
त्यही त भने नि। त्यो त बुढाहरूलाई अब त्यो होइन, एउटा नियम के बनाउनु पर्थ्यो भनेदेखि नि,
हो,
60 वर्ष पुगिसकेपछि त्यस्तो बुढाहरूलाई पनि त्यो नेतामा होइन कि त्यो रिटायर हुने वृद्धाश्रममा छोराछोरीले घुसार्नु त्यस्तो गर्नुपर्छ क्या।
रिटायर हुने
त्यो उनी होइन, त्यो त बुढाहरूले के गर्नु सक्छन्?
भित्र आश्रम।
यत्रो यत्रो यङ केटाहरूले चाहिँ केही गर्नु पाएको छैन, अगाडि बढ्नु पाएको छैन। त्यो बुढाहरूले चाहिँ सत्ता ओगटेर बोकेर यहाँ यत्रो महँगाइ बढेर गाँठी अब 1500 भने चामल चाहिँ 2500 त्यो त गरेर उनीहरूलाई मात्रै फाइदा भएर भयो, हामीलाई फाइदा हुनु पऱ्यो होइन, महँगी त बढ्नु भएन नि त। ल त्यो बुढाहरूले चाहिँ ल कहाँ जानुपर्छ, मलाई पनि लिएर जायो, त्यो बुढाहरूले चाहिँ त्यो झार्नुपर्छ तल।
मङ्सिर 4 गते यसमा गएर झ्याप्प तपाईँले बदल्ने भनेको मङ्सिर 4 हो।
मैले एउटा भोट हालेर चाहिँ त्यो हुन्छ त?
बस तपाईँले एउटा भोट बदल्ने, तपाईँ घरका अर्को सदस्यले भोट बदल्ने, उहाँले भोट बदल्ने गर्यो भने त्यसरी परिवर्तन हुने हो।
त्यसो भए त्यो हुन्छ गर्नु, तर एउटा कुरो बाबु मैले भनिदिएको छु, त्यता त्यो बुढाहरूले चाहिँ त्यो घोच्याएर तल न्याकेर गर्नुपर्छ, बिचरा हाल्नुपर्छ।
हामी गर्छौँ। हो हो,
त्यो अरू भने त्यही हो।
तपाईँ पनि बुढो हुनुहुन्न, धेरै आश नगर्नु, अलिक बुढो हुँदै हुनुहुन्छ।
हामी गर्छौँ, काम गर्छौँ हामी।
यी यस्ता केटाहरूको पालो दिनुपर्छ क्या।
हो,
सधैँ बुढा मान्छे सत्ता समातेर एकदम गुन्डाहरू यस्तो पावरहरू लिएर गुन्डा अघि पछि
त्यही भएर मैले एक्सपिरियन्स
अगाडि पछाडि मान्छे लाएर यसरी हाम्रो जसरी आउनु पर्यो।
लाग्ने, लाएर गर्ने, डराएर लुटेको छाती फिटेर ल म पनि उठ्नु, मलाई पनि उठाउनु है, त्यहाँ बवाल गरिदिन्छु म।
हो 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 हो
अनि होइन, त्यो एउटा कुरो हो नि त बाबु, दुःख गरेर हामी भोट हाल्ने, हामी यस्तो दुःख छ हामीलाई होइन।
हो हो नि।
त्यो बुढाखाडा बसेर चाहिँ ठुल्ठुलो मान्छेहरू चाहिँ गुन्डा पछि लगाएर अनि त्यहाँदेखि त्यो जतिखेर नै सत्तामा बसेर के गर्नु छ त्यो बुढाले? घरि दम भनिया त, घरि अमेरिका भनिया त, घरि कहाँ भनिया त, औषध उपचार गर्नु छ उनीहरूको के हो?
उहाँहरूलाई छुट्टी दिने
यो त केटाहरूलाई पालो दिनुपर्छ।
अहिले त अझै हामीलाई जिताउनुहोस्, तपाईँका छोराछोरी फ्रीमा विदेश पठाइदिन्छु भन्छन् नि,
परे छैन पठाउन, हाम्रो आफ्नो चाहिँ नि मेहनतले गर्दाखेरि त भएको छैन नि, छोराछोरी लाइनमा आएको छैन भने त्यो अर्काले जब पठाएर चाहिँ कहीँ छोराछोरी राम्रो हुन्छ नि त, हुँदैन नि।
फ्री भिसा फ्री टिकट भन्छन्।
त्यो बुढाहरूलाई चाहिँ झार्नुपर्छ तल, सबै बुढाहरूलाई चाहिँ। बुढाहरूलाई चाहिँ भोटै नदिनु भने त्यहाँ कहाँ गएर बोल्नुपर्छ, के गर्नुपर्छ, म रेडी छु म है, त्यो त गर्नुपर्छ त्यहाँ। कुरा बुझ्यो नि के?
बालेन शाह जस्ता स्वतन्त्र युवालाई दिनुपर्छ भोट। बालेन शाह जस्ता युवाहरू
दिनुपर्छ नि, अनि दिनुपर्छ, एकदम दिने हो।
भनेपछि नेताहरूको काम छैन, नेताहरूको काम छैन।
नेताहरूको कामै छैन नि। बालेन शाह हुनु, त्यो अस्ति नै त्यो पत्रकार थियो नि, त्यो के अरे रवि लामिछाने भयो, हो त्यस्तो त्यस्तोलाई भोट दिनुपर्छ।
रवि लामिछाने
यो त बुढाखाललाई एकदम आउट गरिहाल्नुपर्छ, राख्ने हुन्।
के गर्छु भन्नेलाई दिनु पर्यो होइन, बुढा खाडा नेताहरूलाई आउट।
बुढाखाडालाई चाहिँदै चाहिँदैन। बुढाखाडा अब 60 कटेका मान्छे कामै होइन क्या, के काम तिनीहरू आफ्नो घरमा कमा खाने छन्, सुरुङ खनेर कति कति राखेको होला नि, जान्छन् आफ्नै घरमा, जान्छ छोराछोरीले पाले, त्यसो गरेर सम्पत्ति दिएर पाले पाल्छन्, नभए वृद्धाश्रम लगेर कोचिदिन्छन्, मर्छन् उतै।
कहाँ कहाँ लगेर राख्ने अब तिनीहरूलाई? लुकाएको छ है।
के काम छ तिनीहरू, हो किन त?
हजुर,
त्यस्तो बुढाखाडा कामै छैन क्या। केटाहरू चाहिँ मान्छे विदेश गइरहेको छ, कत्रो कत्रो लागेको लागेको केटाहरू त्यो बुढाखाडाले सत्य समातेर त्यहाँ बसेर हुन्छ।
भोलि पर्सि अब राजनीतिक दलका नेताहरू पनि यसै गरी भोट माग्न आउलान् तपाईँको घर दैलोमा, के भन्नुहुन्छ उहाँहरूलाई?
को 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 त्यो बुढाखाडा आउँदैनन्, आयो भने त्यो भर केटाहरू आउने हो, आयो भने यही हो मेरो जवाब चाहिँ।
उहाँको पार्टीको नेताहरू त आउँछ नि त, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले त्यो भन्नु, तिमी बुढाखाडाबाट आयो हो तिमीहरू हुन्छ अनि हो भन्यो भने ल मबाट त भोट हुँदैन, मबाट त भोट मेरो घरबाट चाहिँ भोटको आश नगर्नु भनेर भनिदिन्छु, त्यही हो।
हजुर, हाम्रो भोट स्वतन्त्रलाई हो, हामी चेन्ज भइसक्यो भन्दैन।
हामी स्वतन्त्र हाल्ने हो के अरे? के पार्टी तिमीहरू स्वतन्त्र के हो?
स्वतन्त्र पार्टी छैन यिनीहरूको, स्वतन्त्र बालेन जस्तै स्वतन्त्र,
ए बालिङ जस्तै, बालिङ जस्तै बालिङ त होइन नि। त्यो 10वटा पार्टीलाई जिताएर हालेर चाहिँ कुनै न यता न उता हुन्छ नि के, एउटा एकमुष्ट हुनु पऱ्यो नि। त्यता त्यतै हुन्छ नि। त्यो रवि लामिछाने भयो, अब अहिले यो के अरे बालिन हो, त्यस्ता त मिलेर एउटा पार्टी बनाएर एकदम मजबुत पार्टी बनाएर अगाडि बढ्नु पर्ने। टुक्रा टाक्रीलाई दिएर अब को जित्ने को हार्ने, भोट त त्यसै बदर भयो नि त हाम्रो त।
स्वतन्त्रलाई जिताएर स्वतन्त्र स्वतन्त्र एकजुट हुनु पर्यो भनेर हजुरहरूले भन्नु पर्यो।
अब हुन जित्छ कि जित्दैन के स्योर छ र? जित्छ कि जित्दैन के स्योर? न हाम्रो भोटको मात्रै नाश हुने हो कि? ठुल्ठुलो पार्टी मिलेर एकदम बलियो बलियो युवा युवा मिलेर एकदम मजबुत पार्टी बनाएर अनि अगाडि बढ्नुपर्छ क्या बाबु। यो त्यो टुक्रो त्यो टुक्रो गरेर हाम्रो भोटको त कदरै हुन्न नि।
बालेन शाहले तपाईँको भोटको कदर गर्यो कि गरेन? बालेन शाहलाई भोट दिनुभएको थियो कि दिनु भएन?
दियो नि, किन नदिने नि?
उहाँले के आफ्नो भोट कदर गरे जस्तो लाग्छ? के लाग्छ अहिले?
होइन ठिकै छ त्यो गरे, तर गरे छैन, त्यो उता भत्काउने यता भत्काएर त्यो राम्रो गरे भन्न मिल्दैन। हेर बाबु होइन, सबैले दुःख गरेर बनाएको छ, त्यो भत्कायो त्यो गरे त्यो हाम्रो त्यो मतलब भएको कुरो होइन।
सरकारी जग्गा।
यस्तो यस्तो महँगाइ बढाएको छ, त्यसमा त्यो हेर्नुपर्छ क्या। ए बाबु एउटा कुरा कस्तो नि, हाम्रो त अब घर छ होइन, बस्ने ठाउँ छ होइन, हो कि होइन?
हजुर
दिन दिन हुन्छ अरे, ल चल्छ अरे। बिचरा त्यो एक दिन काम गरेर चाहिँ नि आफ्नो बालबच्चा परिवार कोठा भाल तिरेर कसरी बस्छ होला त्यो सोच्नु पर्दैन। त्यो माथि माथि बसेको मान्छेले उनीहरूले माथि बसेर पैसा कमायो भन्ने हुन्छ।
हजुर
बिचरा त्यो दिनभरि काम गरेर आफ्नो छोराछोरी पाल्नै पऱ्यो, बुढी पाल्नै पऱ्यो, कोठा भाडा तिर्नै पऱ्यो, कसरी गर्दो होला नि त?
हजुर,
चामलको चाहिँ नि एक किलो चामल 100 रुपियाँ पुगेपछि कहाँबाट तरकारी त खोइ, ग्यास खोइ, के अरे गर्छ नि त?
भाउ बढेको बढेको छ।
त्यस्तो सोच्नुपर्छ नि बाबु।
हाम्रोभन्दा अलि राम्रो मान्छे छान्नु पर्यो जसलाई दियो नि।
हाम्रोभन्दा राम्रो मान्छे छान्नुपर्छ। अनि त्यसरी त्यो यो अब यो अहिले उयो के अरे यो के हो यसको नाम मोहन विष्ट, अनि त्यो उयो के हो अरे अलिक ठुलो पार्टी मिलेर अलि राम्रो राम्रो केटाहरू एकदम शक्तिशाली केटाहरू मिलेर होइन, अन्त एक दुईवटाबाट एकदम क्या हल्लाउनु नसक्ने क्या हो, त्यस्तो पार्टी बनेर चाहिँ अगाडि बढ्नुपर्छ।
मोहन विष्ट, हेमराज थापा। हजुर हो,
त्यो टान्की टुन्की त्यस्तो गरेर चाहिँ नि त्यो काम छैन, त्यो भोटको मात्रै खेर जान्छ है।
हस् हस् हस्, thank you.
ल एकदम त्यो एकदम गर्नु। यो अब तिमीहरूले सबै लाइभ देखाइहाल्छ, देखायो भने मलाई मतलब छैन।
हजुर
कसैले केही भन्यो भने मलाई लिएर जा, मलाई हातकडी लाएर लिएर गयो भने म जान्छु, मलाई हातकडी लाएर लिएर गयो भने म त जान्छु, म त के सजाय दिन्छ, म त जहाँ गयो भने मेरो बोली त यही हो।
हस् हस्। तपाईँले त्यस्तो गल्ती के गल्ती भनेको छैन, कसैले लाउँदैन हतगडी?
यो भनेको छु नि बुढाखाले त वृद्धाश्रम पठाऊ यहाँ त भने त्यो नराम्रो भने होइन त।
तिनीहरूले के के बोल्छ, उनीहरूलाई के गर्दैन, तपाईँले यति बोल्दै कहाँ हतगडी लाउँछ त?
गरे गर्छु म डराएर भने होइन मैले, म त रियल भने, म त जान्छु, म त जहाँ जान्छ म जान्छु, म त जान तयार छु।
लगेन जान्छु होइन, जान तयार छु।
म त एकल महिला, मलाई कसै डर पनि छैन, मलाई भर पनि छैन।
होइन, जहाँ एक्लो जानु जहाँ गए पनि जान्छु म त के।
हजुर। हस्
तिनीहरूले दिएको छैन, तिनीहरूले त्यस्तो सत्तामा आएन यसो हामीलाई चाहिँ भनौँ महँगाइ नबढाइदिने कति हुन्थ्यो हामीलाई। यस्तो महँगाइ आयो बोले बोले बिचरा त्यो गरिबहरूले के हान्छन्, हो कि नभए?
हजुर।
मलाई त्यो पो त। ल धन्यवाद।
हुन्छ दिदी, धन्यवाद।
यसो यहाँबाट यसो केही भनेर त्यहाँ मलाई त्यो कारवाही गर्नु पऱ्यो, हातकाट लिएर आउनु, पुलिस लिएर आउनु, म जान्छु तिमीहरूको अघि लाएर। कुरा होइन, म डराउने खालको मान्छे होइन, म डराउने भए म भन्दै भन्दिनँ।
आउँदैन कहाँ, यति बोल्दैमा कहाँ हतकडी लाउँछ त? तिनीहरूले के के बोल्छ, देशै बेचिसक्यो, तिनीहरूलाई कारवाही भएको छैन, तपाईँलाई बोल्दैमा कारवाही हुन्छ त?
गरे त भने नि भने नि, गरे त भने अहिले त बोल्न पनि पाइँदैन, बोल्नै पाइँदैन पो त अनि।
हजुर हो, हस्, thank you दिदी।
ल बाबु, ल हस् हस्।
तपाईँ फाइटको फिनिस हुन्छ नि, ट्याक्क चस्मा घर भ्याउनु पर्छ, एउटै ठाउँ हेमराजीको सिरिज
मोहन दालाई भनेर पहिलाको फेरि सूर्यमा हान्न जानु भएन, चुनाव चिन्ह बुझ्नु पर्यो।
बुझेको छ राजनीतिक कर्मी
अनि उहाँलाई भन्नु
ल नमस्ते।
हेमराजी।
हो
अब टेलिफोन वार्ता भइसकेको छ, तपाईँले भला कसरी गर्ने हो?
ए ल हेमराज थापा, तपाईँको विश्वास हामी खेर फाल्न दिँदैनौँ, विश्वास मर्न दिँदैनौँ हामी।
हजुरले मङ्सिर 4 गते स्वस्तिक छापले लर त्यो हालेपछि त्यसपछिको 5 वर्ष।
अनि हुन्छ काम, नेता र जनता सबै मिल्ने। अब हो कहाँ छ त्यो, कहाँ छ? ए आसिन पऱ्यो अझ।
कुठाराघात हुन दिँदैनौँ। तपाईँको सपनामाथि कसैले ठेस पुर्याउँछ भने त्यस्ता व्यक्तिलाई पछार्छौँ र हामी त्यहाँ जान्छौँ भन्नुको मतलब मतद्वारा पछार्छौँ भनेको है। त्यसलाई चाहिँ हामीले त्यही हिसाबले तपाईँसँग आएका छौँ। उहाँ उम्मेदवार दुईजना,
हेमराज थापा मेरो नाम, हाम्रो पूर्व वडा अध्यक्ष हजुरको मोहन विष्ट दाई है।
चिन्छु। ए हजुर हजुर, हजुर हजुर, हस्,
यसपालि भोट बदल्नु पर्यो हजुरहरूले। त्यहाँ अब हाम्रो दाईको चाहिँ यो कप छ, मोहन दाईको, यो चाहिँ सिरिन्ज।
यो प्रदेशको सभा, प्रदेश सभाको लागि, यो प्रतिनिधि सभाको लागि, यो बानेश्वरको जो सेतो भवनमा जाने यो हो, यो हेटौडामा जाने यो हो। यसरी बुझिदिनु होला तपाईँहरूले।
हस्,
हस् हस्
गलत गऱ्यो भने कठालो समाउनु तपाईँलाई अधिकार छ।
त्यही त,
पार्टीका मान्छेले गलत गर्यो भने तपाईँलाई कसले समाउनु भन्नुहोस् त?
पक्का पक्का हो त
पार्टीको संरक्षणमा बसेका हुन्छन्, पार्टीको निर्देशन मान्नुपर्छ, पैसा टनाटन खर्च गरेर गएका हुन्छन्।
मान।
सबभन्दा पहिलो उद्देश्य भनेको त पैसा उठाउनुपर्छ। त्यस कारणले गर्दा पनि स्वतन्त्र मान्छेलाई दिनुभयो भने स्वतन्त्र तरिकाले तपाईँको पक्षमा निर्णय गर्न सक्छन्, स्वतन्त्र आवाजहरू राख्न सक्छन्।
ल ल, तपाईँहरू जस्तै युवा के अरे नेता चाहिएको छ कि अब हामीलाई, होइन?
त्यसर्थ पनि हामी नेता भन्दा पनि तपाईँहरूको सहयोगी हुन जाने हो।
अब पुरानोलाई चाहिँ छोडिसक्यो हामी सबैले, अब दिन्न हामी कहिले नि।
हो, छोड्नुपर्छ, छोड्नुपर्छ।
हेमराज थापा केमा हो उठेको?
यो सङ्घीय प्रतिनिधि सभाको उम्मेदवार क्षेत्र नम्बर 5बाट, अनि यो प्रदेशमा के हुन्छ भने क्षेत्र नम्बर 5को पनि प्रदेशमा दुईवटा हुन्छ कि, क र ख भन्ने हुन्छ नि।
ए हो,
यो तपाईँको कमा पर्छ, अनि पारिपट्टिको यो बुढा नीलाकण्ठ टोखातिर ख पर्छ होइन। यो कको मध्येबाट तपाईँको पूर्व वडा अध्यक्ष उहाँ चाहिँ यहाँभन्दा अगाडिको वडा अध्यक्ष मोहन बहादुर विष्ट भन्ने उहाँले चिन्नु भएको छ होला। उहाँ चाहिँ कमा उठ्नु भएको छ। यो चाहिँ उहाँ नाम, मान्छेको नाम भन्दा पनि यो उहाँ चाहिँ यो कर्क लिएर उठ्नु भएको छ, यो चाहिँ सुई लिएर उठ्नु भएको छ कि, यसमा हालिदिनु होला है।
चिन्छु। हस् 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 हजुर, हस् हस् हस्
ल है त हजुर, हामी लाग्यौँ। ल पूर्ण विश्वासका
ल आमा लाग्छ, हजुरको आशीर्वाद चाहियो आमा।
हस्, ल ल ल
अब
यसपालि हामी जित्छौँ, फिक्स हो।
ल ल ल ल ल ल, हेमराज थापा आफै आउनुभयो, तपाईँलाई चाहिँ दिन्छु ल भोट।
तपाईँहरूले भोट हाल्नुहुन्छ, हामी जित्छौँ।
ल हस् हस् हस्।
ढुक्कै।
अब मङ्सिर 4 गते डस्टबिनमा राख्ने न्यू फ्रेसमेन मान्छेलाई चाहिँ हजुरहरूले निर्वाचित गर्नु पर्यो। म चाहिँ पूर्व वडा अध्यक्ष मोहन विष्ट, मैले प्रदेशमा दिएको छु, उहाँले सङ्घमा दिनुभएको छ। उहाँको चुनाव चिन्ह सिरिन्ज छ, मेरो चुनाव चिन्ह कर्क छ।
हेलो,
पहिलो मतपत्र आउँछ सिरिन्जमा हाल्ने,
ए म त हाँडी गाउँतिर भोट माग्दैछौँ, आएँ अब।
कुन कुनमा हाल्नुपर्ने सर्पै?
सिरिन्ज र कर्कमा पहिलो मतपत्र आउँछ सिरिन्जमा हाल्ने खसाल्ने, दोस्रो मतपत्र आउँछ कर्कमा चाहिँ यसमा यसरी नै छाप लाउने खसाल्ने, तेस्रो चाहिँ आफ्नो आफ्नो विवेक युज गर्ने प्रयोग गर्ने, स्वतन्त्रको हुँदैन।
कति बेला आउनु? ल छिटो। समानुपातिक मत चाहिँ सकभर स्वतन्त्रै अरू जो छन् हालौँ होइन, अनि प्रत्यक्ष चाहिँ तपाईँहरूले हाल्नु पऱ्यो यसपालि चाहिँ यो सुई र सिरिन्ज हो, दाईको कक।
यो तपाईँको?
भोट बदल्नुहोस्, बदल्नुपर्छ। नेताले ठगे देश खाए।
सुरुमा दियो भने सुईमा हान्ने।